अनि त्यसपछि अर्को महिनामा आउने तलबले चाहिँ के गर्ने त?
त्यसपछिको तलबले त घरमा नुन, भुटन, मसला अब के के सकिएको हुन्छ त्यो सबै ल्याउन पर्ला नि।
भनेपछि अब बसन्तीसित मिले जस्तो गर्नै पर्छ। आखिर यसले काम गर्यो भने त परिवार सबैलाई पालेर पो राख्ने रहेछ त।
भाउजू के भयो, किन चुप्प लाग्नु भएको?
मलाई तपाईँको कुराले भावुक बनाए बसन्ते। साँच्चै तपाईँको मन कति ठुलो छ है।
किन भाउजू?
किन भन्नु, तपाईँले आफ्नो खुसी बेचेर हामी सबैको खुसी किन्ने सुर गर्दै हुनुहुन्छ। त्यसको लागि भगवानले तपाईँको सधैँभरि जय जय गरून्।
तपाईँलाई धन्यवाद छ भाउजू। अर्को महिनाबाट मलाई काम मिल्यो भने त हाम्रो परिवार सबैमा खुसी छाउने थियो, अनि हाम्रो घर परिवारको मेलमिलाप पनि सधैँभरि राम्रो बनेर जाने थियो। मैले बुझिसकेँ।
चिन्ता नगर्नुहोस् बसन्ते, तपाईँले हाम्रो लागि धेरै सोच्नु भएको रहेछ। हामीले पनि तपाईँको लागि केही न केही पक्कै सोच्नेछौँ।
मेरो लागि तपाईँहरूले केही सोचिदिन पर्दैन। यति
Hello guys, welcome to back YouTube channel. फेरि पनि म नेपाली सिरियलको रिभ्यू लिएर उपस्थित भइसकेको छु साथीहरू। विशेष गरी आज भने साथीहरू सहरी बुहारीको नयाँ भाग रियाक्सन गर्न गइरहेको छु साथीहरू। आखिरमा भने अचानक राधाले बसन्ते र बसन्तेको परिवारलाई नराम्रो गर्दाखेरि आज अचानक साथीहरू यहाँ बसन्तेलाई भने राधाले भने साथीहरू अब भने बसन्तेले त हामीलाई पाल्दा रहेछन्, अब भने बसन्तेसँग मिलेको जस्तो गर्नुपर्छ भनेर भनेका छन्। किनकि साथीहरू राधा भने एकदमै मान्छे कस्तो रहेछन् भनेर त हामीले एकदमै राम्रोसँग बुझ्न सकियो साथीहरू। र साथीहरू बसन्तेले अब हामीलाई पाल्ने रहेछ, परिवारलाई पाल्ने रहेछ, अब बसन्तेसँग व्यवहार चाहिँ राम्रै गरे जस्तो गर्नुपर्छ साथीहरू, राम्रो गरे जस्तो गर्नुपर्छ, तर राम्रो गर्नुपर्छ भन्ने छैन सोच साथीहरू। राधाको राम्रो गरे जस्तो मात्रै गर्नुपर्छ अरे। र साथीहरू आउनुहोस्, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ र तपाईँहरूले कुन ठाउँदेखि हेर्नुहुँदैछ त्यो ठाउँको नाम लेखी अवश्य पनि पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
तपाईँहरू मेरो अगाडि खुसी भएर बोलिदिनुहोस् अनि हँसिलो अनुहार देखाउनुहोस्, बस मलाई यति भए पुग्छ।
ठिक छ, म त खेततिर हिँडेको, तपाईँ घरमा गएर आराम गर्दै गर्नुहोस्। अनि भोक लागेको भए खाना खाँदै गर्नुहोला, म खेतमा पानी लाएर आउँछु।
हस् भाउजू।
अब यति भएपछि त उसलाई जसरी भए पनि जिउ जिउ त गर्नै पर्यो नि, नत्र उसको कमाइ खान कहाँ पाइन्छ र। अब बिस्तारै
साथीहरू अब भने बसन्तीलाई फेरि पनि बिस्तारै बिस्तारै समस्या आउला जस्तो छ आफ्नै भाउजू राधाको कारणले गर्दाखेरि। पहिले यस्तो कदापि थिएनन् राधा, बरु पहिले भने कविराज एकदमै बिग्रेर साथीहरू मान्छेको कुबालो मात्रै चिताउने थिए, तर कविराज एकदम राम्रोसँग अहिले असल मान्छे सुध्रिसकेर बनिसकेको छन्। तर अब राधाको पालो कतै बिग्रिने त होइन पक्कै पनि साथीहरू। अब भने जे जस्तो भए पनि साथीहरू एउटै घरमा बसेको छन्, एकै परिवारलाई हुन्, तर पनि साथीहरू राधाले यस्तो कुरा कहिले पनि सोचेनन्। पक्कै पनि साथीहरू आउनुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोला।
यसको कमाइले एउटा रानीहार त बनाएरै छोड्छु मैले।
कहाँ जानुभएको थियो तपाईँ?
म पल्लो गाउँसम्म पुगेको थिएँ रिता।
किन जानुभएको त?
केही काम पाइन्छ कि भनेर गएको थिएँ, नभन्दै एक महिनापछिलाई एउटा काम मिल्छ कि जस्तो भयो, त्यसैले खुसी लागेको छ।
काम गर्ने चाहिँ गाउँमा होला हैन?
अँ हो,
के काम गर्नु पर्दो रहेछ त?
घरको काम हो, अब घरमा जे जे काम हुन्छ त्यही गर्नुपर्छ। अनि महिनाको 18,000 दिन्छ अरे।
1 लाख दिए पनि पर्दैन त्यो काम गर्न।
ओ my God साथीहरू, रिताले फेरि बसन्तीको काममा बाधा पुर्याउँदैछन् साथीहरू। यो अवस्थामा पक्कै पनि साथीहरू काम नगरिकन जस्तो तस्तो काम जस्तो भए पनि काम नगरिकन साथीहरू परिवार परिजन गर्न सकिन्न, किनभने साथीहरू अहिले भने एकदमै गाह्रो अवस्थामा पुगिसकेका छन्। तर किन रिताले काम गर्न दिँदैनन् त बसन्तीलाई?
पक्कै पनि साथीहरू बसन्तीले यो काम पाएनन् भने परिवारमा साथीहरू एकदमै साथीहरू अशान्ति फैलिनेछ।
मलाई सबै थाहा भइसक्यो। तपाईँलाई उनीहरूले महिनाको 18,000 दिए पनि तपाईँ त्यो घरमा हली बनेर बस्नुपर्छ र देख्नेहरू जति सबैले तपाईँलाई हली भनेर चिन्छन्। त्यसैले पर्दैन त्यस्तो काम गर्न। बरु महिनाको 12-15 हजार भए पनि सहरमा गएर भाँडा माझ्ने काम गर्नुहोस्, बरु तपाईँको त्यसैमा इज्जत हुन्छ।
रिता, तिमीले एक्कासी यो के भने कि? हेर त, गाउँ नजिकै काम पाइएको छ, बिहान गएर बेलुका आउन सकिन्छ अनि आफ्नै घर परिवारसँग सुख दुःखले बस्न सकिन्छ। यस्तो राम्रो काम पाउँदा पाउँदै तिमीले एक्कासी यो के भने कि के?
धेरै जान्ने नहुनुहोस् है तपाईँ। तपाईँलाई थाहा छ, तपाईँ यसरी अर्काको घरमा हली बनेर बसेको मेरा माइतीले थाहा पायो भने के सोध्छन्?
साथीहरू काम भनेको कुनै पनि सानो ठुलो हुँदैन, बास यति फरक हुन्छ मान्छेको हेर्ने नियत अनि नजर मात्रै साथीहरू, नभए काम सानो ठुलो केही पनि होइन, उत्तिकै बराबरी नै हुन्। तर यति धेरै पढेको रिताले पनि, त्यति शिक्षित व्यक्तिले पनि किन बसन्तीले यसो भन्दैछन् त साथीहरू? पक्कै पनि साथीहरू त्यही पनि बसन्ती खुसी छन् काम गर्नका लागि भने, त्यही पनि बेलुका बिहान गए बेलुका आउन पनि सकिन्छ, परिवारसँग सँगै बसेर रमाउन सकिने काम पनि किन आखिरमा नगर्नु भन्दैछन् त रिताले। पक्कै पनि साथीहरू रिताको सोच भने कस्तो रहेछ त, बरु सहरमा नै जुठा भाडा गर्नु तपाईँलाई 12-14 हजारमा इज्जत पाउनुहुन्छ, तर त्यहाँ 17-18 हजारमा काम नगर्नु, त्यहाँ तपाईँको इज्जत जान्छ भनेर भने जस्तो गरिरहेका छन्। तर साथीहरू काम भने ठुलो सानो हुँदैन, मान्छेको हेराइ अनि हेराइको नजर मात्रै हो।
मेरा माइतीहरू घरमा दुई चारजना नोकर राखेर आफू बसी बसी खाने हैसियतका छन्। त्यस्तो हैसियत भएको मान्छेहरूलाई आफ्नो ज्वाइँ हली बसेको छ रे भनेर कसैले सुनाइदिए भने के हुन्छ?
जेसुकै होस्, तर मैले यति राम्रो काम पाएको बेलामा जसरी भए पनि गर्छु।
मैले पर्दैन भनेपछि जबरजस्ती नगर्नुहोस् है।
रिता, अनि यत्तिकै बसेर के खाने अनि भविष्यमा के गर्ने, यो बारेमा त सोच्ने गर।
हो पक्कै पनि साथीहरू त्यति धेरै पढलेख भएको, त्यति धेरै शिक्षित मान्छे रिता, तर भने साथीहरू बसन्ते नपढे तापनि भविष्यमा के गर्ने, यो अवस्थामा अब के खाने, सबै कुरा बुझ्छन्। तर साथीहरू भन्थे धेरै पढ्नेको दिमाग हुँदैन भनेर भन्थे, हो कि क्या साथीहरू? यता साथीहरू हेर्नु त बसन्तीको सोचाइ।
परेपछि तर्छ, तर मैले भन्दैकी छु है, कसैको घरमा हली बसेर आफ्नो इज्जत नफाल्नुहोस्, किनकि बिहेपछि तपाईँको इज्जतसँग मेरो पनि इज्जत जोडिएको छ। त्यसैले आफ्नो बारेमा मात्रै होइन, अब स्वास्नीको बारेमा पनि सोच्ने बानी बसाल्नुहोस्।
मैले तिम्रो बारेमा सोच्न
पक्कै पनि साथीहरू अब भने यता रिताले पक्कै पनि साथीहरू बसन्तीलाई काम गर्नलाई रोक लागेका छन्। अब भने साथीहरू रिताको कुरो पनि कतै कतै साथीहरू सही हो कि जस्तो लाग्छ साथीहरू, तर भने काम जस्तै काम गर्नु पनि साथीहरू ठुलो सानो हुँदैन, फरक यति मात्रै हो। अब भने साथीहरू कामकै बारेमा कतै बसन्ती र रिताको कतै झगडा त पर्ने होइन।
सक्छौ नि।
तपाईँले आफ्नो ज्यान पाल्न सक्नुहुन्छ भने मैले पनि आफ्नो ज्यान पाल्न सक्छु। यदि आफ्नो ज्यान पाल्न सकिनँ भने पनि माइतीले भरिपूर्ण गराएर राख्न सक्ने औकातका छन्।
रिता, तिमीले यो एक्कासी औकातको कुरा कहाँबाट निकाले कि? हेर है, बिहेपछि छोरा मान्छेलाई आफ्नो स्वास्नीले माइतीका धाक लगाए पनि त्यो मन पर्दैन नि फेरि।
मन नपरे के गर्न सक्नुहुन्छ? मैले यति मात्रै भनेकी छु, गाउँमा हली बनेर बस्न पाउनुहुन्न तपाईँ। बस कुरा सकियो।
रिताको चाहना गाउँमा हली बस्न नपाइने, उता भने बसन्तीलाई भोलि के खाने आज के खाने यस्तै सोच्दैन होला साथीहरू। अब भने साथीहरू रिता अनि बसन्तीमा फेरि पनि सम्बन्धमा खोट आउला झैँ लाग्छ साथीहरू। र बसन्ती र रिताको जोडी कहिले पनि नछुटोस् भन्न चाहन्छ भने साथीहरू, भिडियोलाई सक्दो सेयर गरेर कमेन्ट बक्समा बसन्ती र रिताको लागि छोटो मिठो साथीहरू सन्देश छोड्नुहोला। र साथीहरू, तपाईँहरूलाई अहिलेको भाग कस्तो लाग्दैछ त सहरिया बुहारी? पक्कै पनि साथीहरू प्रतिक्रिया दिँदै जानुहोला। हामी भिडियोको अन्तिममा आइसकेका छौँ साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। जति पनि हेरेर साथ दिनुभयो अहिलेसम्म साथीहरू, तपाईँहरूको दिन एकदमै शुभ बितोस्।